दर्शकबिन, आज हामी गएको कार्तिकको 15 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आजबाट बक्स अफिसमा 45औं दिन पार गर्दैछ भने यही मङ्सिरको 20 गतेबाट वर्ल्ड वाइड प्रदर्शनमा आएको चलचित्र पुष्पा 2ले आजबाट बक्स अफिसमा 10औं दिन पार गर्दैछ। र आज हामी यी दुवै फिल्मले बक्स अफिसमा कति गरज कलेक्सन गर्न सफल होलान् त, आज हामी यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पहिला चर्चा गरौँ गएको कार्तिकको 15 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सन बारे। विजय बराल, अञ्जना बराइली, बुद्धि तामाङ, प्रकाश सपुत लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र पूर्णबहादुरको सारङ्गी यति बेला देशव्यापी प्रदर्शन भइरहेको छ। नेपाल अधिराज्यभरि 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा निकै राम्रो सोच पाएको थियो र सोचको मामलामा यो फिल्मले एउटा इतिहास नै रचिसकेको छ। तर अहिले सातौं हप्तामा प्रदर्शन भइरहँदा यो फिल्म निकै कम सोचमा खुम्चिसकेको छ। कारण पुष्पा 2 प्रदर्शनमा आएसँगै यो फिल्मलाई हलवालाहरूले एक एक सोच मात्र दिएका छन्। बुबा छोराको सम्बन्धको कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो रेस्पोन्स मिलिरहेको छ। यसै कारण यो फिल्मले हलहरूमा थोरै सोच पाए तापनि हलहरूमा अकुपेन्सी एकदमै राम्रो देखिएको छ र निर्माण टिमको तर्फबाट अहिलेसम्म 17औं दिनसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। निर्माण टिमका अनुसार यो फिल्मले बक्स अफिसमा 17औं दिन पार गरिसक्दासम्म 34 करोड 36 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका थिए। हिजो 44औं दिनसम्म आइपुग्दा यो फिल्मले बक्स अफिसमा 49 करोड 25 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने वर्ल्ड वाइड कलेक्सन लगभग 72 करोड 60 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा 45औं दिन पार गर्दैछ र आज 45औं दिनमा पनि यो फिल्मले एकदमै राम्रो कलेक्सन गर्ने देखिएको छ। आज शनिबार सार्वजनिक बिदा भएका कारण आज यो फिल्मले हलहरूमा जति पनि सोच पाएको छ ती सोचमा यो फिल्मको अकुपेन्सी एकदमै राम्रो देखिएको छ। यसै कारण आज 45औं दिन चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा लगभग 5 देखि 7 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र चलचित्र पूर्णबहादुरको सारङ्गी बक्स अफिसमा बिगेस्ट ब्लकबस्टर साबित भइसकेको छ। अब चर्चा गरौँ चलचित्र पुष्पा 2 को बक्स अफिस कलेक्सन बारे। अल्लु अर्जुन, रश्मिका मन्दना लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पुष्पा 2 यति बेला वर्ल्ड वाइड प्रदर्शन भइरहेको छ। एक्सन र थ्रिलर जनरामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। पुष्पा 2 ले बक्स अफिसको मामलामा सबै रेकर्ड ब्रेक गरिसकेको छ। यो फिल्मले इन्डियामा हाइजेस्ट ओपनिङ गर्ने फिल्ममा आफ्नो नाम लेखाइसकेको छ। यो फिल्मले ट्रिपल आरको 223 करोडको पहिलो दिनको वर्ल्ड वाइड कलेक्सनलाई ब्रेक गरेर पहिलो दिन 294 करोडको वर्ल्ड वाइड कलेक्सन गरेको छ। त्यही मात्र नभई यो फिल्मले हिन्दी भाषामा सबैभन्दा बढी ओपनिङ गर्ने जवानको 65 करोड 50 लाखको रेकर्डलाई ब्रेक गर्दै हिन्दी भाषामा 72 करोडको ओपनिङ गरेको थियो र यो फिल्मले इन्डियामा सबैभन्दा चाँडो 1000 करोडको वर्ल्ड वाइड कलेक्सन गर्ने फिल्म पनि बनिसकेको छ। र चलचित्र पुष्पा 2 ले नेपाली बक्स अफिसमा पनि बम्पर कलेक्सन गरिरहेको छ। हुन त यो फिल्मको वितरकबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो नवौं दिन नेपाली बक्स अफिसमा पार गरिसक्दासम्म लगभग 15 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब यो फिल्मको वितरकबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 10औं दिन पार गर्दैछ र आज 10औं दिन यो फिल्मले बक्स अफिसमा बम्पर कलेक्सन गर्ने देखिएको छ। आज शनिबार सार्वजनिक बिदा भएका कारण यो फिल्म हेर्न आउने दर्शकहरूको चाप उल्लेख्य छ भने एडभान्स बुकिङमै कैयौँ सोजहरू हाउसफुल भइसकेका छन्। आज बिहानैदेखि हाउसफुलको व्यापार गरिरहेको छ। यसै कारण आज 10औं दिन चलचित्र पुष्पा 2 ले बक्स अफिसमा लगभग 1.5 देखि 2 करोड हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त प्रदर्शन र दुई चलचित्रहरू, चलचित्र पूर्णबहादुरको सारङ्गी अनि पुष्पा 2, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।